क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा आज पनि बहस जारी छ। हिजो भएको बहस अन्तिममा समय सकिएपछि हेर्दा हेर्दैमा पुगेको थियो र आज फेरि बहस सुरु भएको हो। मुद्दामा न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेतीको इजलासमा बहस जारी छ। आजै फैसला सुनाउने गरी न्यायाधीशले दुवै पक्षलाई समय निर्धारण गरेका छन्। स्रोतका अनुसार गौशाला 26 का वकिलहरूलाई जवाफी बहसका लागि 1.5 घण्टा समय दिएको छ र सन्दीपका वकिलहरूलाई 1 घण्टा दिएको भए पनि उनीहरूले 1.5 घण्टाकै माग गरेका छन्। अदालतमा दुवै पक्षबाट पुनरावेदन पेश हुँदा दुवैका वकिलले जवाफी बहस गर्न पाउँछन्। जवाफी बहस सकिएपछि न्यायाधीशले फैसला गर्नेछन्। आज अपराह्नसम्ममा फैसला आइसक्ने अपेक्षा समेत रहेको छ। सन्दीपका तर्फबाट वरिष्ठ अधिवक्ताहरू शम्भु थापा, रमण श्रेष्ठ, कृष्ण सापकोटा, रामनारायण बिडारी र सरोज कृष्ण घिमिरेले बहस गरेका थिए। बहसको क्रममा उनीहरूले लामिछानेले सफाई पाउनुपर्ने र जिल्ला अदालत काठमाडौँको फैसला बदर हुनुपर्ने जिकिर गरेका छन् भने गौशाला 26 का तर्फबाट उनी नाबालिका नै रहेको प्रमाण पेश गरेका छन्। घटनाका विभिन्न प्रमाणहरू यति बेला उच्च अदालत पाटनले हेरिरहेको छ र साँझसम्ममा फैसला आउने गरी तयारी समेत गरिरहेको छ।